Hello everyone, welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ हैन। खड्काजीको भ्लगमा नयाँ दिन नयाँ भ्लगको सुरुवातमा तपाईहरुलाई हैन इन्टरटेनमेन्ट गराउँदै भ्लगको सुरुवात भइसकेको छ। मलाई इन्टरटेनमेन्ट गराउन राम्रो लाग्छ सबैलाई हैन, राम्रो गर्न, राम्रो दिन, राम्रो खुसीहरू दिन, मेरो लाइफमा के के चलिरहेछ त्यो बाँड्नलाई हैन। म यति धेरै एक्साइटेड थिएँ, भ्लग सुरु गरेको थिएँ, तर पनि मेरो जिन्दगीमा के हुन्छ, मेरो मोबाइलको ब्याट्री खराब हुन्छ। मसँग छ आइफोन छ, तर पनि मेरो परेशानी मेरो हैन एकतिर करियर माथि उचाल्दै जाम्ला भन्छु, तर पनि तल भइदिन्छ। केही समस्या कतै केही समस्या हामीसँग धेरै समस्याहरू पर्छन् के हामीसँग बुझ्नुभयो नि तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने हामीसँग पर्छन् के समस्याहरू। म पनि 2 महिनाभन्दा पनि बढीको समय युट्युबमा छोड्नेवाला छु। खै गाउँतिर नेट चल्दैन हैन, थाहा छैन अब के हुन्छ। गाउँतिर म जान लाग्छु जाजरकोट हैन। यो पनि राति सुट गर्दैछु म भिडियो। म भोलि घर जाने हो, अनि त्यसपछि मेरो घर जाने प्लानिङ भइसक्यो। घरबाट फोन गरे, घरमा कोही छैन आइजा, म घर भन्दैछन्। लास्ट धेरै समस्या, लास्ट धेरै समस्या। हामी बस्ने यहाँ मैले जति दिन देखाएँ नि भ्लगमा, मेरो भाइ बहिनी मात्र हुन्थे, 5 भाइ बहिनी मात्र हुन्थे। हामी बस्थ्यौँ के यहाँ यो ठाउँमा, हामी 5 भाइ बहिनी मात्र बस्थ्यौँ सुर्खेतमा। अरूभरि मेरो जे हुन्छ जे यताउता गर्छन् गाउँतिरै हुन्छ क्या। पहिला म जाजरकोट हो होइन मेरो घर, म गाउँको पनि भिडियो बनाउने छु, कस्तो हुन्छ। मेरो मोबाइलले साथ दिएको छैन, पैसा मात्र समस्या भएर, पैसा जिन्दगीमा पैसा न सुखभरि पैसामा हो जस्तो लाग्छ, तर पनि त्यो सुख होइन के। जिन्दगीमा एकान्तमा भएपछि सुख हुन्छ नि, त्यो खुसी हो। तर मैले बुझ्नै सकेको छैन के यस्तो दिमाग हुन्छ। म कहिले यत्रो दुनियाँलाई राम्रो नजरले हेर्छु राम्रै बन्छ, नराम्रो नजरले हेर्छु नराम्रै बन्छ। कस्तो गरौँ क्या, कस्तो गरौँ होइन। हामीलाई समस्या भन्ने पैसाको मात्र हो, अरू सब छ जिन्दगीमा, सब पुगेको छ। तर राम्रो स्कुल पढाइदिए, गाउँबाट बाउआमा दुःख गरेर गाउँबाट होइन, गाउँबाट दुःख गरेर सुर्खेत बसालिदिएछन् एउटा बेरोजगारी छोरालाई। आमबाउले त के भन्नुहुन्छ थाहा छ, तँलाई 10,000 5,000 को जागिरी गर्दै पनि खुसी हुन्छु, आमबाउ त्यस्तो भन्छन्। तिनीहरूलाई जागिरी मात्र चाहियो कि ठुलो सानो? मलाई चाहिँ यस्तो चाहिएको हो कि म अरूभन्दा फरकै बन्न सकौँ, म अरूभन्दा फरकै हुँ, म अरूभन्दा फरकै गर्न खोजौँ। त्यही भएर म युट्युब क्षेत्रतिर लागेको, फरकै हुँ, फरकै देखाऊँ, म एउटा सानो ठाउँबाट एउटा अलग मान्छे बनोस्, अरूको पछाडि पछाडितिर नभगोस् सोचिरहेको थिएँ। तर जिन्दगीले टर्निङ टर्निङ पोइन्ट लगिहाल्छ क्या। म सोच्छु म यस्तो मान्छे बन्न पाओस्, सबैको नजरमा राम्रो मान्छे। तर जिन्दगी त्यस्तो हुने रहेछ, टर्निङ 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 पोइन्ट लागिहाल्ने रहेछ। यहाँ बसेर कति धेरै, कति धेरै के कुरा गाइज होइन, यस्तो धेरै यति धेरै बोझ सहनु परेको छ नि। अब यो स्थितिमा हामीले धेरै बोझ सहनुपर्छ। केटीहरूलाई पर्दैन होइन, केटीहरूलाई खासै त्यति गाह्रो पर्दैन। केटाहरूलाई यस्तो 2-3 वर्षदेखि बेरोजगार बसिएको केटाहरूलाई झन् कति पर्छ कि। अझै बिहे गरेपछि घर मेरो बाजेको के छ, बिहे गर्ने नातिले बिहे गरोस्, त्यो माथि मलाई बोझ हो। मेरो के विदेश जाने हुन्छ कि हाम्रो जाजरकोट दैलेखहरूको सुर्खेत इन्डिया जाने हुन्छ, शिमला गएर सेउ खानुपर्ने हुन्छ, इन्डिया हिमाचल जानुपर्ने हुन्छ। त्यस्तो नगरेर म अलगै बनेर हाम्रो बाबुआमा पनि गएँ, म पनि दुईचोटि भारत गएँ। त्यो नगरेर म एक अलग बन्न पाओस्, अलग होस्, म यो ठाउँबाट अलगै छु, म यो ठाउँतिर लागेको छु, म यो कर्णाली प्रदेशबाट अलगै बन्न पाओस्, एक अलग टपिक, म मेरो टपिकै अलग होस्, त्यो सोचेर म भिडियो बनाउँछु। तर मेरो मोबाइलले साथ दिएको छैन होइन। मेरो राम्रै भ्युज आइरहेको हो, तर पनि युट्युब मैले हुन्छ नि डेली भिडियो पहिला पहिला त दिएँ, पछि पछि मेरो मोबाइलको ब्याट्री हेल्थ त 51% भइसक्यो, अहिले पनि त्यही छ। मैले किन्नु त आइफोन 10 किनेँ, तर पनि मेरो मोबाइलले एक्चुली भन्दाखेरि म इन्डिया थिएँ त्यतिखेर किनेँ, तर पनि मेरो मोबाइलले सही सदुपयोग हुन पाएन, धेरै प्रब्लम पऱ्यो। अहिले ब्याट्री हेल्थ पनि खराब छ, पैसा मात्र छैन, मेरो टर्निङ पोइन्ट लागिरहेछ। अरू साथीहरूको देख्छु, मेरो देख्छु, हुन त कोही केटाहरू हामीलाई यति राम्रो जिन्दगी छन्, हामीभन्दा पनि तल्लो स्तरको जिन्दगी पनि काटिरहेछन्, तर पनि केही छैन होइन। हामीले यति पाउनु, हामी योभन्दा पनि माथि बढ्न पाओस् भन्ने हो। मेरो आमा बाबाले यति गरिदियो, तर पनि मेरो छोराछोरीले यति दुःख नपाओस्, अझै राम्रो अगाडि बढोस्, मभन्दा दुई पाइला अगाडि तिनीहरू होस् भन्ने हो के। म यति छ नि, मेरोभन्दा अगाडि दुई पाइला, दुई तिन पाइला अगाडि होस्। बाउ आमा यहाँ सुर्खेत आउँदाखेरि त्यतिखेर धेरै फरक थियो। मै सुर्खेत आउँदाखेरि म बस्ने ठाउँमा धेरै घरहरू थिएनन्, ती 12-13वटा घर थिए। अब हेर्नु न 50 लगभग 100-150 घरहरू छन्। म यहाँ सुर्खेत आउँदा म बस्ने ठाउँमा त परिवर्तन हुँदै हो, त्यही भएर म पनि परिवर्तन हुनलाई गर्दैछु। सो गाइज, मेरो उद्देश्य भनेको म भोलि घर जान लाग्छु, यो लास्ट भिडियो हुन्छ। मैले जे छ जति छ मैले भन्न सक्दो कुराहरू यहीँमा भनिसकेँ। मबाट जति बेसी दिन मैले जति होइन कुराहरू धेरै कुराहरू छन् मेरो भित्रदेखि लुकेको, तर पनि मैले त्यो कुरा खोलाउन चाहेन होइन। सो गाइज, म यति मात्र भन्छु कि म भोलि घर जान लाग्छु, गाउँ घरमा बोलाइरहेछन्, त्यस्तै समस्याले अब धेरै समस्या छ होइन। खेतहरू, धानहरू, मकैहरू सब हामीले व्यवस्था गर्नुपर्ने हुन्छ होइन। सो त्यही भन्न चाहन्छु। भिडियो कस्तो लाग्छ? म युट्युब 2 महिनाको लागि भिडियो बनाउन छोड्नेछु। युट्युबमा म प्राय डेली भिडियो ल्याउन सक्दिनँ, 2 महिनाको लागि छोड्नेछु। यही होला लगभग लगभग 2 महिनाको लागि। अनि पछि म यति खतरनाक गाउँतिरको क्याप्चर गरेर तपाईँहरूलाई पोस्ट गर्नेछु। त्यो मोमेन्ट चाहिँ नभुल्नु होला तपाईँहरू हेर्नलाई होइन। मेरो अरू भिडियो पनि हेरिदिनु होला। तपाईँहरूले हेरेपछि, तपाईँहरूले वाच गरेपछि मेरो भिडियो धेरै मान्छेसँग पुग्ने होइन। त्यही भएर तपाईँहरूले, मेरो जनताहरूले फोकस गरिदिनु होला यो भिडियोलाई, जति सक्दो जतिभन्दा धेरैभन्दा धेरै होइन फोकस गरिदिनु होला, हेरिदिनु होला भिडियो। म माथि बढ्ने हो। फाइनली म युट्युब 2 महिनाको लागि छोड्ने भएँ, युट्युब छोड्छु होइन। पछि 2 महिनापछि खतरा भिडियो आउँछ गाउँतिरको, म क्याप्चर गर्छु, तपाईँहरूलाई यति खतरनाक भिडियो ल्याउँछु। 1 घन्टादेखि माथि पनि हुनसक्छ, तल पनि हुनसक्छ। मोबाइलले कस्तो साथ दिन्छ। म उता गएपछि गाउँमा नेट छैन, धेरै प्रब्लम छ, त्यही भएर म यही भिडियो लास्ट हुनसक्छ युट्युबको। 2 महिनापछि म दसैँ तिहार मनाएपछि म आउँछु यता, त्यसपछि हाम्रो मोमेन्ट फेरि सुरु हुन्छ, हामी फेरि भ्लग गराउँछु, तपाईँहरू साथ आउँछु। म र तपाईँ मिलेर हामी माथि बढ्नुपर्छ, धेरै ठुलो बनाउनु पर्छ। यो युट्युब च्यानललाई तपाईँहरूले माया गरिदिनु र म मिलेर यो ठुलो युट्युब च्यानल बनाउनु पर्छ। यति मात्र भन्छु। Bye bye.